अनि यहाँ पछाडि चाहिँ फेरि खतरावाला बुर्ज खलिफा, मिया खलिफाको भाइ बुर्ज खलिफा हो कि होइन?
त्यो त हो।
हाला हाला हाबेबी, welcome to new vlog guys. आराम कुशल मङ्गल हुनुहुन्छ होला होइन? म चाहिँ चिलमा छु यहाँ। यो के थाहा छ नि होइन, धमलाले खाने स्पेसल, धमलाले खाने भन्दा नि खतराको काजु हो यो होइन।
Congratulations, congratulations, great successful person.
Thank you sir, thank you sir.
अब यहाँ मुठी मुठी काजु हान्नु लागेको छ। बिहान हामीले ब्रेकफास्ट हान्यो, भोक लागिसक्यो, तनाव भइसक्यो। अनि त्यही भएर अब यो फेरि गाडीतिर काजु रहेछ एक प्लास्टिक, त्यही भएर यो एक मुठी चाहिँ काजु हान्यो पहिला, त्यस पछाडि अनि यो सबै बासदाको then हो,
यो then त हो, तर के हो नि यो नेपालमा खाने काजु, धमलाले खाने काजु र दुबईमा खाने शैलीले काजु धेरै डिफ्रेन्स है।
डिफरेन्स हो, खतरा छ यो चाहिँ।
डिफ्रेन्स।
अब त्यो हाई क्लास हुन्छ नि, नेक्स्ट लेभलको। उहाँ
अर्को काजु।
खतरा
अब ये कौन है बे?
डन होइन, हेरौँ न स्टाइलै हेरौँ न, आमामा क्याप स्याप चस्मा लाएर पुरा फर्ममा आइसक्यो केटाहरू, भण्डारी गाइजहरू चाहिँ पुरा फर्ममा आइसक्यो होइन। अनि अब हामी चाहिँ अर्को एकजना वेल नोन भण्डारीलाई भेट्न जान लागेको। अब हिजोको अर्को ब्लग थियो नि, त्यो ब्लगको भण्डारीलाई भेट्न जान लागेको हामी। अनि त्यही हो, हामी चाहिँ अहिले दुबईमा छौँ अनि सारातिर जान लागिरहेको छौँ। आज हल्का बाहिर निस्किने भन्ने प्लान हो, तर बाहिर त कहाँ निस्किने थाहा छैन अहिलेसम्म। दुबई मल जाने भनेको किनकि नयाँ मान्छे हो नि त, दुबई मल घुम्दा रमाइलो हुन्छ। तर दुबई मल चाहिँ आज छिर्न सक्ने स्थिति होला जस्तो चाहिँ मलाई लाग्दैन, किनकि यहाँ ईद चलिरहेछ होइन। त्यो भन्दा भन्दा तपाईँहरूलाई पनि ईद मुबारक होइन, जो जसले मनाउनुहुन्छ नमनाउनुहरूलाई पनि ईद मुबारक। किनकि हामी त अब के हो रे, हामी मुस्लिम कन्ट्रीमा भएको मान्छेहरू अलिकति सेलिब्रेट त हानिदिनु पऱ्यो, जे then छ यहीँको then छ, त्यही हो गाइज।
मुस्लिम, हामी मुस्लिम कन्ट्रीमा छौँ।
अनि छुट्टीको दिन अब 4-5 दिन छुट्टी छ, के गर्ने के गर्ने, त्यही भएर चिल तालले यो नयाँ टी सर्ट हो, फेरि यो स्काई ब्लू हो कि के हो कि ग्रिन हो कि के हो थाहा छैन मलाई होइन। नयाँ टी सर्ट चस्मा सस्मा लाएर हिँडेको किनकि लास्टै गर्मी छ। अनि के छ ब्रो? अनि आमो खतरा के फर्ममा हिँडा,
ठिकै छ ब्रो यार, यस्तै छ। फर्ममै छ नि अब, गेम पनि फर्ममा, अब सबैतिर फर्ममा अहिले।
गेम जित्यो आज, इजी हो, खतरा खतरा।
गेम जितिहाल्छ नि यार, जितिहाल्छ।
ल चस्मा लगाइदियो नि त ल। अनि ओ यो हो नि त नि, अनि यति त हुनु पऱ्यो क्या। अब आज चाहिँ यो ईद भएर लास्ट यो रोड चाहिँ पुरै खाली छ होइन, सरर गाडीहरू कुदिरहेछ, नत्र भनेदेखि यो रोडमा त यति जाम हुन्छ यति जाम हुन्छ, कहिले पनि आउनै मन लाग्दैन क्या। तर आज चाहिँ खाली छ।
खाली छ।
यस्तो गाडीमा यो यस्तो रोडमा चाहिँ मस्त गाडी कुदाउन पाइयो भने चाहिँ लङ टुर जान पनि एकदम मजा आउँछ क्या होइन। अनि हामी चाहिँ अब यहाँ नियर बाई छौँ होइन, अब जस्ट अबाउट 10 मिनट टाइममा हामी त्यहाँ रिच हुन्छौँ। त्यस पछाडि अनि हामी चाहिँ अब अर्को भन्डुज ब्रदरलाई भेटेर अनि हामी चाहिँ कता निस्किन्छौँ थाहा छैन होइन। अहिले चाहिँ अब बासदाले इन्जोय हान्दा हान
हिँड्छु मजाले आज। ए सर
म अगाडि हेर्नु फेरि अहिले
टाढो यार, डिस्टेन्समै चलाइरहेको छु यार।
त्यो त ऊ ऊ ऊ बिचमा आइछ तपाईँ गाडी।
यतापट्टि आइरहेको छु म, अनि इन्डिकेटर धेरै चलाइरहेको छु क्या भाइ।
ए अँ ओके, के त
ए फुल अन हो नि त्यो त, टेन्सन छैन नि यार।
टेन्सन छैन।
किन चिन्नु नि, चिन्दिनँ त। ल बस्नु।
मैले हिजै सोधेँ चाहिँ चिन्छै चिन्दैन भन्दा चिन्छन् रे मजाले, चिन्छन् रे मजाले।
तैँले भन्दा नि उसले चिन्नु पर्ने हो नि, दाइ रहेछ त भन्न।
म त चिनिहाल्छु नि, किन नचिन्नु नि।
के गर्ने दाइ हो नि, सबैजना दाइ हो नि, म पो सानो मान्छे।
त्यही त नि, गणेशले त चिन्दैन।
चिन्दैन। हामी चाहिँ अहिले फाइनल्ली कहाँ आइपुग्यौँ अरे, दुबई मल आइपुग्यौँ। दाइहरूलाई चाहिँ आज तपाईँहरू आउनु भएको छैन दुबई मल होइन?
फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो। अनि कहाँ ल्याउने भन्दाखेरि अब सिधै दुबई फर्स्ट टाइम हो।
म चाहिँ अब दुबई नै फर्स्ट टाइम हो त।
आउनु भएको कति हो, 2 हप्ता जति भइसक्यो होइन, 3 हप्ता जति भइसक्यो।
अब म 3 हप्ता।
अनि आज चाहिँ कहाँ लाने भन्दाखेरि दुबई मलै जाउँ नि त, अब फर्स्ट मान्छे आउनु।
अब एयरपोर्ट चाहिँ धेरैपल्ट टेकेको थिएँ।
ए भित्रै टेक्यो अहिले, भित्रै टेक्यो।
अहिले चाहिँ के अरे दुबईभित्रै टेकियो।
यहाँ चाहिँ अब के दुबई मल चाहिँ फर्स्ट घुमाउने ठाउँ त्यही हो क्या, धेरै थरी छ होइन, एक दिनभरि लाग्छ घुम्नलाई, टन्नै ठाउँहरू छ। अब सुरुमा आउँदाखेरि अमेज हुन्छ नि त मान्छेहरू। अङ्कल चाहिँ हिँडेर हो नि त, त्यही भएर अनि अङ्कल हो कि दाइ हो भन्दा मैले पुरा प्र्याक्टिस गरी गरी अब चाहिँ दाइ भन्दैछु क्या मैले। अनि हाम्रो फर्स्ट फोटोसोटो खिच्ने काम चाहिँ यहाँ आइपुग्यो हामी होइन। के भन्छ यसलाई थाहा छ?
वाटरफलिङमा चाहिँ के भन्छ नि?
वाटरफल। वाटरफल क्या थाहा भइदिएर भने मलाई थाहा थिएन वाटरफल। अब अर्को ठाउँ जाने हो, अब यहाँ चुकी बसिरहनु होइन। ब्रोले मजा लिने भने ऊ त्यहाँ मजै रहेछ फेरि, मजै मजा होइन, मजा चाहिँ लिनुपर्ने हुन्छ होइन।
मजे मजे।
ऊ त्यहाँ ब्रान्डको नाम पनि के के हो के के हो त्यो मजै रे अब भयो त।
मजा आया।
नेक्स्ट स्टप चाहिँ अब यो चाहिँ दुबई एक्वेरियम भन्छ होइन, दुबई मलभित्र छ। अनि वर्ल्डको सबसे बिगेस्ट एक्वेरियम, दुबईमा चाहिँ जे जे पनि पाइन्छ सबै बिगेस्ट होइन, टलेस्ट यस्तो यस्तो पाउँछ नि त। अनि यो चाहिँ बिगेस्ट एक्वेरियम हो। अनि भित्र जान चाहिँ राम्रो फिल लाग्छ, एकचोटि जाने मौका पाएको छ होइन।
त्यति बेला त भिडियो सिडियो खिच्थेन, तर दामी छ भित्र, टन्नै सार्कदेखि लिएर टन्नै माछाहरू छ होइन। यो चाहिँ मस्ट भिजिट प्लेस है त। यो चाहिँ थर्ड डिस्ट्रिक्ट भन्ने ठाउँ रहेछ। कस्तो दामीको लाइटिङ अनि कस्तो दामीको फोटो आउने ठाउँ क्या।
यो ग्रिपहरू नि यहाँनिर छ नि तलतिर।
इन्स्टाग्रामतिर यो तलतिरको क्या, अब इन्स्टाग्रामतिर हाल्नलाई फोटो हाल्ने ठाउँ दामीको आउने ठाउँ क्या। अब हेरौँ न यो अब यो एम्बियन्सहरू होइन। अनि यहाँ चाहिँ डिफ्रेन्ट जग्गामा डिफ्रेन्ट डिफ्रेन्ट टाइपको छ क्या। कोही फेसन भन्ने छ होइन, कोही सिनेमा त्यही टाइपको डिजाइन छ, अनि कोही माथि चाइना टाउन हुन्छ चाइनिज डिजाइन होइन। यस्तो दामी दामी ठाउँ छ होइन, यस्तो मजा आउँछ क्या यो घुम्नलाई नै होइन। अनि दिउँसोभरि लाग्छ क्या। अनि अहिले चाहिँ हामी डाइनोसर भन्छ नि होइन, हामीले मुभीतिर यतातिर मात्रै देखेर जुरासिक पार्कमा मात्रै देखिरहेको छ होइन। त्यसको चाहिँ रियल डाइनोसर भन्दामा चाहिँ मैले आज लिएर आएको छु। रियल त होइन, तर यसको यो हड्डीहरू मात्रै बाँकी छ होइन। अनि यो चाहिँ 150देखि 155 मिलियन वर्ष अगाडिको रहेछ। अनि यही डिस्कभर चाहिँ 2008मा भएको रहेछ क्या। 2008मा चाहिँ यो उत्खनन गरेको हड्डीहरू ल्याएर सब जोडेर दाइँ बनाएर राखेको छ यहाँनिर संरक्षण गरेर है। यो दुबई मल भन्ने ठाउँ चाहिँ फेरि यस्तो ठाउँ हो कि होइन, जति नै धनी मान्छे आए पनि गरिब लाग्ने ठाउँ हो क्या यो। अब सब कति धेरै होइन, पैसा प्राइस कति धेरै होइन, जति आए पनि गरिब चाहिँ लाग्छ लाग्छ।
अब भिडियो बेला भयो क्या।
अब लास्ट भिडियो बेला भयो। ओके, अनि आइपुग्यो अब चाहिँ होइन। दुबई मल हामीले घुमेर सकायौँ। हिँड्दै हिँड्दा त अलमोस्ट थकाइ लागिसक्यो, जति हिँड्दा पनि। अब यो चाहिँ अब अलमोस्ट एउटा कुनाबाट अर्को कुना पुग्नलाई 25 मिनट्स 30 मिनट्स लाग्ने टाइपको हुन्छ क्लियर तालले हिँड्दै गऱ्यो भनेदेखि होइन।
हामी पनि
अनि अहिले चाहिँ अब हामी आइपुग्यौँ दुबई मलको बाहिर फाउन्टेन एरिया होइन। अनि यहाँ पछाडि चाहिँ फेरि खतरावाला बुर्ज खलिफा, मिया खलिफाको भाइ बुर्ज खलिफा हो कि होइन?
त्यो त हो।
बड़ा हरामी हो बेटा।
कहिलेबाट हो नि?
यो पहिल्यैदेखिबाट हो नि, त्यही भएर मिया खलिफाको भाइ बुर्ज खलिफा आइपुग्यौँ।
त्यही भएर नाम राख्यो क्या।
अनि यहाँ हेर्न सक्नुहुन्छ। अब तपाईँहरू जो जो आउनु भएको छ त उहाँहरूलाई थाहा चाहिँ छ होइन, नआउनु भएहरू नि अब दुबई आउनुभयो भने चाहिँ यहाँ त स्योरै हुन्छ। फर्स्ट स्टेसनै फर्स्ट स्टपै यही हो दुबई आउँदाखेरिको। अनि यो धेरै टाइम भयो क्या, धेरै टाइम भयो नआएको पनि, आम्मा जुग भइसक्यो। एउटा थरी चाहिँ म देखाउँछु है त अब यहाँनिर फेरि दुबई कतिको एडभान्स भइसक्यो भन्ने कुरा चाहिँ यहीँ यो सफा गर्ने चिज हो, सुई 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 हेरिरहेको छ। अब यो फोहोर केही छ कि यसो छ कि भनेर। अब हाम्रो घरतिर अब एउटा हाम्रो नेपालतिर चाहिँ नि एउटा रुम पनि राम्रो त हुँदैन भनेपछि सोच्नु न, हाम्रो ऊ भनेको होइन कि लडाइँ सडाइँ गरेर बुढा लफडा गरेर आएन। अब तपाईँ बुझ्नु न मैले के के भनेको कुरो, तपाईँ आफै बुझ्नु होइन। गणेशको ब्रो चाहिँ पुरा अब यहाँ क्यामेराम्यान एकदम मेन क्यामेराम्यान हो होइन, टिकटक सिकटक बनाउनलाई रेडी भइसकेको छ। अनि अब म चाहिँ खासै त्यस्तो आउँदैन, म आफ्नैतिर लागिरहेको छु। टिकटकको भिडियो अब यहाँ ल आमा पोज हेर न, पोज ल ल ल ल ल ल ल पोज हेरौँ त, जेठाको पोज हेर्नु, जेठाको पोज। दुबई मलमा चाहिँ अब यति ढिलो पछाडि आउँदाखेरि चाहिँ अनि म चाहिँ 7-8 वर्ष अगाडि चाहिँ यहाँ काम गर्थेँ क्या, काम गर्थेँ। अनि त्यति बेला चाहिँ 1 घन्टाको ब्रेक हुन्थ्यो, 9 घन्टा ड्युटीमा 1 घन्टा ब्रेक, 8 घन्टा चाहिँ ड्युटी काम हुन्थ्यो। अनि त्यति बेला चाहिँ चिसो चिसो मौसममा चाहिँ अब पहिला पहिला यहाँ आउँदाखेरि चाहिँ यहाँ त यो फाउन्टेनमा दामीको चाहिँ वाटर डान्सदेखि लिएर म्युजिक क्या दामीको हुन्छ नि, झिलझिल बल्ने यहाँ हुन्थ्यो होइन। अनि त्यति बेला म चट्ट आएर यही सिटहरूमा मजाले बसेर चाहिँ खाजासाजा खाएर अनि यो इन्जोय गरेर बस्थेँ क्या। जबसम्म आनन्द हुन्थ्यो नि त्यति बेलासम्म बस्थेँ क्या। कस्तो मेमोरी फ्ल्यासब्याक आइदिरहेको क्या हो भनेदेखि। नारी दाजु बेलुका
बेलुका यहाँ खुट्टा राख्ने ठाउँ हुँदैन कि मान्छेले अब
खुट्टा राख्दैन, अरू के राख्छ त्यहाँनिर, खुट्टा हात राखेर बसिरहेको छ।
भन्नाले त्यस्तो भिडभाड हात राखेर देखेर आएर बस्यो भने अब भिडभाड धेरै हुन्छ नि।
समझ गया, सम्झ्यो नि होइन, खुट्टा राख्नु हुँदैन यहाँ, अब कोही भुँडी राख्ने पेट राख्ने, ल ल ल सुरु भइदिएर, ल सुरु भइदिएर, ल दिउँसो देखाइदिएर क्या है।
समझ गया?
ल इन्जोय हान्नु, यो चाहिँ अब दामी हुन्छ।
दामी
ओहो पानी आयो यार, पानी आयो। ओहो पानी लास्ट चिज छ नि।
चिसै रहेछ पानी।
अब चाहिँ हामीले चट्ट लाएर यहाँ फाउन्टेनमा सो पनि देखाइदिरहेको क्या अनएक्सपेक्टेडली होइन। अनि मान्छेहरू लास्टै भिडभाड बढ्न थालिसक्यो। अब यो ईद भनेको थियो नि त, त्यही भएर हामी चाहिँ अब यहाँबाट मुभ आउट भइहाल्नुपर्छ होइन। हाम्रो फेरि अर्को ठाउँ पनि जानुपर्ने छ कि हाम्रो बेलुका फेरि हाम्रो के छ सिनेमा चुकन्दर हेर्न जाने, चुकन्दर होइन सिकन्दर दामी रहेछ भने सिकन्दर, नत्र भने चुकन्दर है, त्यो चाहिँ त्यसको नाम चाहिँ।
त्यसको पनि अपडेट आउँछ है।
हस् त्यसको अपडेट आउँछ आज बेलुका। 1 2 3 प्लेटमा अब हामीलाई 5 जनालाई भनेको लास्टै धेरै होला जस्तो लागिरहेको छ, तर पनि हान्न चाहिँ हान्नुपर्छ मस्त लाएर होइन त, होइन धेरै हुँदैन, तपाईँले हान्नुपर्छ अब।
धेरै होला, धेरै हुने रहेछ यो पनि।
गणेश ब्रो तिमी हानिदिउ यो च्यालेन्ज आजलाई।
यो त अलि बढ्दो उमेर को छ उसलाई भन्नुपर्छ।
बाँच्दै हो बढ्दो मेरो त।
होइन हौ।
म त मभन्दा बरु तिमीहरू चाहिँ बढ्ने हो भने
कहाँ हुन्छ नि तरिका हावा त्यस्तो हुँदै होइन।
बढ्दै भने उमेर चाहिँ बढ्दै गयो भने
उमेर घट्न खोजेँ, अब उमेर अलि
सही हो, हान्नुपर्छ। ल ल सुरु गरौँ ल। कसो छ तर मिठो छ है, दामी रहेछ तर स्पाइसी रहेछ।
स्पाइसी हुन्छ कि? अँ स्पाइसी रहेछ।
हामीलाई चाहिने खाले जस्तो रहेछ होइन।
किचनको स्पाइसी हुन्छ कि स्पाइसी मसला
हो, हामीले सबै आफ्नो पार्ट चाहिँ खाइसक्यौँ होइन। गणेश ब्रोको पार्ट बाँकी छ यहाँनिर। जति बेरसम्म यो नसकाउनु त्यति बेरसम्म नउठ्ने भन्ने कुरा आइरहेछ। ब्रो हानिदियो सिँगे, यसमै हानिदियो,
अँ त्यसमै हान्दा हुन्छ।
चेन्ज नगरौँ न, त्यसै हालौँ न।
सके खाइदिउँ न
मजा आउँछ कि यस्तो ठुल्ठुलो हान्नलाई। हानिदियो,
भर्खर बढ्दो उमेर।
बढ्दो उमेरमा त्यही भने।
बढ्दा तपाईँ भन्ने यार।
अब बहुत ज्यादा दिया ना हम लोगों का, हम सोचा था कमती आएगा, ये तो बहुत आता है।
हाँ
ये 15 वाला है ना, 15 वाला इतना ही आता है। 15 वाला दो आदमी
हाँ नहीं, दो आदमी भी ये हम लोग पूरा बेसे ज्यादा भूख में था, नहीं तो फिर इतना भी नहीं खा सकता था।
हाँ देखो। हाँ
वो दरअसल आपको हम फर्स्ट टाइम आया ना, इसलिए
हाँ एक्स्ट्रा दिया, सही है। फिर कितना हो गया हमारा?
आज ईद का दिन भी है ना, तो इसलिए।
हाँ वो तो है फिर। नहीं अच्छा भी था हमारा, स्पाइस का ही था, अच्छा वाला था हम लोग।
मुबारक तुम।
दरअसल जो मसला कि आपकी कंट्री के लोग हैं ना, वो ज़्यादातर स्पाइसी खाते हैं, तो
हाँ
हाँ अच्छा है।
इसलिए मैंने आपको पहचान लिया था कि यार ये स्पाइसी खाते हैं।
इसीलिए, हाँ एग्जैक्टली वही है। अच्छा अच्छा हो गया है।
आपके हो गए
वो भी ये लबन अप है ना, 5 लबन अप और
हम लोग लेमन।
5, ओके 5 7 7।
एक वाटर है। 45 52।
बोक्नु नि पानी।
ल ल दाइ यसो गफ गर्दै गरौँला के हो त नि।
ए हुन्छ हुन्छ ल, के कस्तो हुन्छ अब परिस्थिति छ के अरे, अब यसो यताउति हेर्नु पर्ला, त्यही अनुसारले अब गर्छु।
ल है त, ल हुन्छ, ल हस् हुन्छ। यसो अपडेट गर्नु न, त्यही अनुसारले के गर्ने त्यसपछि भइहाल्छ। हुन्छ ल,
ल हुन्छ ल ल झऱ्यो है त हामी ल।
हस्
हस् हस् ल पछि भेटौँला है त।
ए ल ल।
ल हस् जाउँ ल। ओके गाइज, अनि हामी एकछिन चाहिँ पुरा रेस्ट सेस्ट गरेर त्यसपछि अब हामी फिल्म हेर्न हिँडिसक्यौँ। लेजेन्डरी किशोर दाई पनि छन् यहाँ। अब किशोर दाईको धेरै कुरा नगरौँ फेरि हाम्रो यहाँ अब कुछ ज्यादा हो जाएगा फिर होइन।
बहुत मुस्किल हो जाएगा।
त्यही हो। अब हामी चाहिँ अब यहाँ देरा सिटी सेन्टर ऊ त्यहाँनिर हो। अब हामी सिकन्दर भन्ने मुभी हेर्न जान लागेको छौँ। रिभ्यू राम्रै आइरहेछ भनेर चाहिँ के कस्तो रहेछ अब त्यहाँभित्र गएर अनि पुरा हामी फिल्म हेर्छ चाहिँ बेली बिस्तार लाउँछौँ होइन। अहिले चाहिँ हामी सिधै फिल्म हलतिर है त। सिनेमाभित्र पुग्यौँ हामी। किशोर दाई फेरि अब किशोर दाई भएपछि फेरि सिनेमा डिफ्रेन्ट लेभलको पुग्छ क्या फेरि, हो कि होइन?
सिनेमै अर्कै हो त्यसलाई।
अँ सिनेमा अर्को के अरे जिमखाना न है खाना न है के हो नि। तर यहाँनिर अनि खोइ त उनी रहन्छ त पोस्टर एउटा हेरौँ भनेको हाम्रो 8 नम्बर होइन है। हामी चाहिँ हलमा ठ्याक्कै आइपुगिसक्यौँ होइन। अनि आज चाहिँ पुरा हाउसफुल होला जस्तो मान्छेहरू चाहिँ नखिच्नेतिर। अनि सिट चाहिँ अब यसो रिभ्यू दिँदाखेरि चाहिँ सिट चाहिँ लास्ट कम्फोर्टेबल रहेछ। यसको नि हामीले 46 47 दिराम तिरेको हो, इन्टु 37 38 गर्नु कति हुन्छ त्यही हो। त्यस कम्फोर्टेबल सिट चाहिँ यहाँनिर यो यहाँ राखिने ठाउँ छ, डिभाइडर रहेछ। मलाई चाहिँ ठाउँ थिएन भने यहाँसम्म पनि आउनु मिल्ने रहेछ। त्यो भएपछि ठिक छ। अब हामी चाहिँ इगरली वेट गरिरहेछौँ चुकन्दरको फिल्म। अब हेरौँ कस्तो रहेछ है त। सुरु भइसक्यो फेरि चलाएको आफै चलाउने जस्तो कुरा गर्छ नि। हामी चाहिँ अब अनि हाफ भयो अनि फरक चिया लिएर आइरहेछौँ होइन। लास्टै चिसो छ हलभित्र, बास्दाको यहाँ पछाडिपट्टि
चिसो त होइन, एकदम यो भात त पुरै चिसो बनायो नि।
त्यस्तो किशोर दाई झन् डेन्जर ताले चिसो भइरहेछ। अनि हामी चाहिँ अब यहाँ चिसो के चिसो, मलाई त केही चिसो भएन, सबैले के भोग्नु पऱ्यो नि भन्ने कुरा हो।
चिसो हुँदैन भन्ने त होइन, अझ लौराइ ज्याकेट लाउला।
अब हामी क्विक जान्छौँ, फेरि हाफ सकाउँछ होइन, त्यसपछि खतरा रिभ्यू दिन्छौँ है त। ओके गाइज, अनि हाम्रो मुभी चाहिँ अब ठ्याक्कै सकियो होइन। अनि रिभ्यू भन्नुपर्दाखेरि चाहिँ वान टाइम वाचेबल मुभी हो। हलमा हेर्दाखेरि चाहिँ बोरिङ भन्ने चाहिँ पटक्कै हुँदैन होइन। जस ठिक हो, सल्लो भएको मुभी हल्का हेर्नुपर्छ, एकचोटि चाहिँ गएर हेर्दा हुन्छ होइन, मजा आउँछ। बार बार हेर्न चाहिँ मजा आउँदैन। स्टोरी भनेको त्यस्तै हो, तर होइन अब लार्जर सिकन्दरै हो, लार्जर देन लाइफ छ, त्यही भएर चाहिँ do watch होइन।
सिकन्दरै छ सिकन्दर।
अब हामी पनि टक्क लाएर चाहिँ अब अलमोस्ट 8:30 जति भयो, अब हामी चाहिँ घरतिर जान्छौँ होइन। तपाईँहरू पनि इन्जोय गर्नु, मुभी सुभी हेर्नु, चिल पाराले बस्नु होइन। अब यति भन्दै आजको ब्लग चाहिँ यहीँ टुङ्गाउँछौँ। हस् त, धन्यवाद, Eid Mubarak, see you on next vlog है त।
ईद मुबारक।